नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामी 읽기 वा 쓰기 गर्दैछौँ, रिडिङ एन्ड राइटिङ। हाम्रो पेज नम्बर चाहिँ 189, 189 चोक है। यसमा हेरौँ त, 다음 글을 읽고 질문에 답해보세요। तल दिएको चित्रलाई हेरेर के गर्नुहोस्, प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, यहाँनिर 캠핑을 못해요 와 같은 글을 것을 고르세요 भनेको छ। क्याम्पिङ भनेको क्याम्पिङ के, जुन क्याम्पिङ गर्छ नि, हामीले क्याम्पको टेन्टहरू लगाएर गर्ने क्याम्पिङ। 캠핑 못해요 भनेको गर्न सकिँदैन है, क्याम्पिङ गर्न सकिँदैन। 와 같은, 같아 भनेको जस्तो, क्याम्पिङ गर्न सकिन्न भन्ने जस्तो चाहिँ कुनले भनेको? 낚시 금지, 취사 금지, 야영 금지 र 쓰레기 투기 금지 कुन मिल्छ? 여기에서 무엇을 못해요? यहाँनिर के गर्न सकिन्न? 음식을 못 먹습니다. 요리를 못합니다. 이야기를 못합니다. 사진을 못 찍습니다. 여기는 어디예요? यो ठाउँ कुन ठाउँ हो? 바다 हो कि 박물관 हो कि 동물원 हो कि 국립공원 हो? कुन हो? एकचोटिको लागि सर पढ्नुहोस् त ल साथीहरू, एकैछिन सिजा। ल साथीहरू, यहाँनिर के भनेको छ भन्दा यो पढ्नुभयो भने यो सराक्सान 국립공원 भनेको छ। सल आक, सराक्सान, सराक्सान भनेको सान भनेको एउटा डाँडा अथवा पहाड हो होइन, सराक्सान डाँडा होइन, त्यसको खुङनिप भनेको छ। यसको उच्चारण खुक रिप हुँदैन, उच्चारणको नियम अनुसार खुङनिप हुन्छ, खुङनिप हुन्छ। खुङनिप भनेको नेसनल, राष्ट्रिय भन्ने अर्थ लाग्दछ है। खोङ्गन भनेको पार्क, नेसनल पार्क, अङ्ग्रेजीमा नेसनल पार्क भनेपछि राष्ट्रिय पार्क भन्दा नि राष्ट्रिय निकुञ्ज भन्ने अर्थ लाग्न सकिन्छ है। कोरियामा जस्तै नेपालमा पनि छन् नि राष्ट्रिय निकुञ्जहरू, चितवन राष्ट्रिय निकुञ्ज, त्यस्ता नेसनल पार्कहरू, त्यस्तै कोरियाको पनि खुङनिप खोङ्गनहरू धेरै मध्येमा एउटा चाहिँ सराक्सान खुङनिप खोङ्गन, सराक्सान नेसनल पार्क है। यो सराक्सान चाहिँ तपाईँको कोरियाको नक्सालाई हेर्नुहुन्छ नि, यहाँ खाङवन्दो छ नि, खाङवन्दोको लगभग यता यतातिर पर्न जान्छ। एकदमै रमाइलो छ, खालमा चाहिँ एकदम घुम्नलाई रमाइलो ठाउँ हो। सराक्सान जानुभयो भने सोक्छो खाङनङ एरिया पनि एकैचोटि घुम्दाखेरि राम्रो हुन्छ, नजिकै छ त्यहाँनिर है। त्यसमा खागलमा थानफुङहरू राम्रोसँग हेर्न सकिन्छ सराक्सानमा। हेर्नुहोस् त, थुङसान आन्नेमुलले, थुङसान भनेको के हो? हाइकिङ। आन्नेमुन, आन्नेमुन भनेको चाहिँ निर्देशनका केही शब्दहरू यहाँनिर राखिएको छ। छुइसा खुम्जी, छुइसा भनेको यौरी हो है साथीहरू, यौरी पकाउनुलाई, कुकिङलाई छुइसा भन्ने शब्द पनि प्रयोग गरिन्छ। यो चाहिँ अब अलिकति के हो त भन्दाखेरि यी छुइसा है, छुइसा, छुइसा भनेको कुकिङ भन्ने अर्थ लाग्दछ, त्यही भएर तपाईँले योरी भनेर बुझ्दाखेरि पनि हुन्छ। खुम्जी भनेको के हो? प्रोहिबिट गर्नु अङ्ग्रेजीमा, नेपाली भाषामा निषेध गर्नु है। छुइसा खुम्जी भनेको के निषेध हो? खाना पकाउन निषेध। 음식을 만들지 마세요, खानेकुरा नबनाउनुहोस्। यहाँनिर यो पार्कमा, यो राष्ट्रिय निकुञ्जमा, ठुलो हो नि त राष्ट्रिय निकुञ्ज भनेको ठुलो एरिया हुन्छ, त्यो ठाउँमा थुङसान गर्दाखेरि के नगर्नुहोस्? खानेकुरा नपकाउनुहोस्। यायङ खुम्जी, यायङ भनेको चाहिँ क्याम्पिङ गर्नुलाई यायङ भन्छ। यायङ भनेको, सरी, यायङ भनेको कोरियन भाषा क्याम्पिङ आउट हो र यसलाई अङ्ग्रेजीमा क्याम्पिङ, क्याम्पिङ भनेर पनि भन्छ, क्याम्पिङ भने पनि हैन, र यायङ भने पनि कुरो चाहिँ एउटै हुन्छ। यायङ खुम्जी भनेको क्याम्पिङ गर्न पाइँदैन। 캠핑을 하지 마세요, camping नगर्नुहोस्। 수영 금지, पौडी नखेल्नुहोस्। 수영을 하지 마세요। 낚시 금지, 낚시 भनेको माछा मार्नु, माछा मार्न नमार्नुहोस्, 낚시를 하지 마세요। 쓰레기 투기 금지, 투기 금지 भनेको, थुगी भनेको चाहिँ कस्तो हो त भन्दा फाल्नु, फरिदा भने जस्तै हो, फ्याल्नु है। भनेपछि 쓰레기 भनेको फोहोर मैला, फोहोर मैला फाल्न निषेधित छ। 쓰레기를 버리지 마세요, फरिदा है, फरिदा भनेको के हो? फरिदा भनेको फ्याल्नु, 버리지 마세요।
है, नफाल्नुहोस्। सराक्सान खुङनिप खोङवन सामुसो, सामुसो भनेको अफिस भन्न खोजेको, त्यहाँको कार्यालय है, राष्ट्रिय निकुञ्जको कार्यालयले लेखेको रहेछ। त्यसो भए साथीहरू, 캠핑을 못해요와 같은 것을 고를 수 있어요. कुन हो? 낚시 금지 हो कि 취사 금지 हो कि 야영 금지 हो कि 쓰레기 투기 금지 हो? 정답
3번.
야영 금지.
야영 금지 है, क्याम्पिङ नगर्नुहोस् भनेको यो हो। त्यसपछि 여기에서 무엇을 못해 के गर्न सकिन्न यहाँ?
요리를 못합니다.
못합니다. पकाउन, खानेकुरा पकाउन सकिन्न। अनि 여기는 어디예요? कहाँ हो? 바다, 박물관, 동물원, 국립공원?
국립.
공원.
국립 उच्चारण है, खुङ, खुङनिप, निप हुन्छ, निप, 국립공원, 국립공원 है, राष्ट्रिय निकुञ्ज। ल, यसमा कसैलाई केही समस्या छ भने सोध्नु होला। अब त्यसो भए 한국어 수업 시간에 무엇을 못해요? 한국어 भनेको कोरियन भाषा, 수업 भनेको कक्षा, 시간 भनेको समय अथवा घन्टा। अब 수업 시간 भनेको के? क्लासको पिरियड भन्न खोजेको के, पिरियड के भनेपछि क्लास अथवा पिरियड, कोरियन क्लासको पिरियडमा के गर्न सकिन्न? 교실 안내문을 써보세요। 교실को कक्षाको 안내문 निर्देशन पाटिका जस्तो हुन्छ नि, एउटा नोटिस जस्तो बनाउनुहोस्। 수업 시간에 음식을 먹지 마세요। कक्षाको समयमा खानेकुरा नखानुहोस् भने अरू के के बनाउन सकिएला हामीले? ल भन्नुहोस् त, कक्षाको समयमा गर्न नसकिने भन्नुहोस् त। 수업 시간에 के गर्न सकिन्न भन्नुहोस् त। मैले दुई चारवटा एउटा एक दुईवटा थपौँ, तपाईँहरूले पनि थप्नुपर्छ। 수업 시간에 자지 마세요 भनेको के हो? 자다 भनेको के हो? सुत्नु, नसुत्नुहोस् भनेर भनेको है।
सुत्नु।
자지 마세요, 수업 시간에 자지 마세요, कक्षाको समयमा नसुत्नुहोस्। अरू के थप्न सकिन्छ भन्नुहोस् त? 수업 시간에 भन्नुहोस् त।
수업 시간에 이야기 못해요.
이야기 하지 마세요, नगर्नुहोस् भनेर चाहिँ नि भनेको है।
못해요.
यो चाहिँ निर्देशन दिएको, 이야기 하지 마세요। त्यसपछि अरू के भन्न सकिन्छ ल भन्नुहोस् त? भन्नुहोस् त, 수업 시간에 के गर्न सकिन्न? 늦지 마세요। के हो यो भनेको? ढिला नआउनुहोस् भन्न।
ढिला नआउनु।
시간에 늦지 마세요, यसरी पनि भन्न सकिन्छ है। अरू अरू तपाईँहरूलाई थप्न मन छ भने थप्न सकिन्छ। यो नगर्नुहोस् भनेर कसैलाई निषेध गर्नलाई के प्रयोग, कुन व्याकरण प्रयोग गर्ने रे? जी मासेयो चाहिँ यसको युज गर्नुहोस् भन्ने हिसाबले नै यो राइटिङ यहाँनिर राखिएको हो है।
जी मासेयो।
यसमा केही समस्या छ भने सोध्नु होला। ओके, त्यसो भए 한국의 공공예절, 공공 भनेको सार्वजनिक हैन, सार्वजनिक स्थलहरूमा निभाउनु पर्ने, 예절 भनेको अङ्ग्रेजी भाषामा एटिकेट भन्छ है। एटिकेट भनेको चाहिँ तपाईँको नेपाली भाषामा शिष्टाचार भनेर भनौँ है। शिष्टाचारमा यो मोटो स होला है। शिष्टाचारमा कस्ता कस्ता शिष्टाचारहरू निभाउनुपर्छ कोरियामा भन्दा 한국에서는 버스나 지하철에서 공공예절을 지켜야 합니다. 버스나 지하철에는 교통약자석이 있습니다. 여기에는 노인, 임산부, 장애가 있는 사람들이 앉습니다. 버스와 지하철에서는 음료수와 음식을 먹지 않습니다. 그리고 큰 소리로 통화하지 않습니다. 그리고 다리를 벌리고 앉지 마십시오. 공공장소에서는 다른 사람들을 배려해야 합니다 भनेको छ। यहाँनिर कोरियामा बस ना भनेको के हो? इना व्याकरण हामीले पढेका थियौँ नि, अथवा भन्नेवाला है, हो त्यो अथवा वा भन्नेवाला, अर भन्छ नि अङ्ग्रेजीमा अर हो, त्यो वाला नै व्याकरण यहाँनिर प्रयोग गरेको छ। कोरियामा बस अथवा मेट्रो रेलहरूमा 공공예절, उयो सार्वजनिक स्थलमा निभाउनु पर्ने, सार्वजनिक स्थलमा निभाउनु पर्ने एटिकेटहरू, शिष्टाचारहरू निभाउनु पर्छ भनेर भनेको छ। एकछिन सरी है। ओके सरी, 공공예절을 지켜야 합니다। 지키다 भन्यो है, 지키다 भनेको पालना गर्नु, 지켜야 합니다 हादाको हेया 합니다 गर्नुपर्छ भने जस्तै 지켜야 합니다 पालना गर्नु पर्दछ। 지키다 भनेको के हो? पालना गर्नु, फलो गर्नु है। कोरियामा बस अथवा मेट्रो रेलहरूमा के गर्नु पर्दछ? सार्वजनिक स्थलमा निभाउनु पर्ने शिष्टाचारहरूलाई निभाउनु पर्दछ। बस अथवा मेट्रो रेलमा 교통 भनेको के हो? यातायात। 교통 भनेको ट्रान्सपोर्टेसन अथवा यातायात।
약자석이 있습니다 भनेको यातायातको लागि 약자 भन्ने शब्दलाई बुझौँ पहिला। 약 भनेको कमजोर हो नि, हुन त याक भनेको तपाईँको औषधि पनि हो, औषधिले पनि याक भन्छ। 약하다 भनेको के हो? कमजोर हुनु हो नि त, विक हुनु हो है। विक हुनुलाई चाहिँ नि तपाईँको के भनिन्छ? कमजोर हुनुलाई चाहिँ 약하다 भनिन्छ। यहाँनिर प्रयोग भएको जा छ नि, जा, जा भनेको व्यक्ति भन्न खोजेको, व्यक्ति। भने 약자 भनेको के हो? कमजोर व्यक्तिहरू। 석 भनेको सिट हो कि, सिट, कुर्सी, बस्ने ठाउँ। भनेपछि 약자석 भनेको अपाङ्गहरू अथवा कमजोरहरूको लागि भनेर राखिएको सिटलाई 약자석 भनेर भनिन्छ। भनेपछि बस अथवा उसमा के भन्छ रेलहरूमा यातायातमा हिँड्दाखेरि कमजोर हुने, कमजोरहरूको लागि भनेर सिट राखिएको हुन्छ। जस्तै हाम्रो नेपालमा महिला सिट हुने, वृद्धहरूको लागि सिट हुने, अपाङ्ग सिट हुन्छ नि, हो त्यस्तै हुन्छ होइन। 여기 हेर्नु, अब यो 약자석मा बिरामी, बिरामी भन्दा कमजोरहरू बस्ने सिटमा को को बसिन्छ भन्दा 노인, 노인 भनेको वृद्ध, उमेर कटेका, जस्तै 65-70 वर्षहरू कटेका वृद्धहरूले 노인 भन्छ। 임산부 भनेर भनेको चाहिँ गर्भवती महिलाहरू है, गर्भवती महिलाहरू जो चाहिँ तपाईँको पेटमा बच्चाहरू बोकेका सुत्केरी महिलाहरू हुन्छ नि, उहाँहरूलाई 임산부 भनिन्छ। 장애, 장애 भनेको चाहिँ तपाईँको अपाङ्ग, अपाङ्ग। हेर्नुहोस् त यहाँनिर पेटमा बच्चा बोकेको अथवा लट्ठी टेकेर हिँड्ने मान्छेहरू अथवा बैशाखी उ भएर बढेको व्यक्तिहरू अथवा बच्चा बोकेकाहरू, उहाँहरूको लागि भनेर सिट चाहिँ त्यसलाई के भन्छ, 약자석 भनेर भनिन्छ है। त्यस्तो छ, उनीहरू 사람들이 앉습니다। यस्तो ठाउँमा चाहिँ को बस्छन्? यिनीहरू बस्छन्। बसमा पनि हुन्छ र रेलमा पनि हुन्छ। 버스와 지하철에는 에서는 음료수, 음료수 भनेको ड्रिङ्क्सहरू, कोकाकोला, फ्यान्टाहरू, त्यस्तो स्प्राइटहरूलाई 음료수 भनिन्छ होइन। र 음식을 먹지 않습니다। ड्रिङ्क्सहरू अथवा खानेकुराहरू खाइन्न। 그리고 큰 소리로 ठुल्ठुलो आवाजले 통화하지 않습니다। 통화하다 भनौँ, 통화하다 भनेको फोन गर्नु, 하지 않습니다 भनेको गरिँदैन। फोन ठुल्ठुलो स्वरले चाहिँ फोनमा कुरा गरिँदैन। 그리고 다리를 벌리고, यो चाहिँ 벌리다 हो। 벌리다 भनेको के भन्छ, खुट्टा फट्याउनु, फ्या गरेर बस्नु कि एकजना मान्छेले दुईजना बस्ने मिल्ने सिट नै ओगटेर यस्तो गरेर बस्छन्। 다리 भनेको खुट्टा हो नि त, खुट्टालाई यस्तो फट्याएर चाहिँ 앉지 마십시오, नबस्नुहोस् भने। यो 마십시오 भने पनि 마세요 जस्तै हो, योभन्दा एक लेभल माथिको रेस्पेक्ट गरे हो, तर 마십시오 भन्नेवाला पनि 마세요 जस्तै हो। यो चाहिँ 으십시오 है, 으십시오 भन्ने व्याकरण हो है। 마십시오 नगर्नुहोस्, 앉지 마십시오 भनेर भनेको छ होइन। 벌리고 앉지 마십시오 के गरेको छ? खुट्टालाई फट्याएर नबस्नुहोस्, अरू मान्छेलाई चाहिँ डिस्टर्ब हुन्छ। 공공장소에서는 सार्वजनिक स्थलहरूमा के गर्नुहोस्? 다른 사람들을 배려해야 합니다। 배려하다, पहिला 배려 भन्ने शब्द बुझौँ। 배려하다, 배려하다 भनेको चाहिँ अरू व्यक्तिलाई कन्सिडर गरिदिनु, अरू व्यक्तिलाई क्षति हानि नोक्सानी पुग्ला कि, अरू मान्छेको मन दुख्ला कि, अरू मान्छेलाई गाह्रो साह्रो पर्ला कि भनेर आफै सजग भएर अरूलाई कन्सिडर गरिदिनुलाई 배려하다 भनिन्छ। 배려해야 합니다 भनेको कन्सिडर गरिदिनु पर्दछ अरू व्यक्तिहरूलाई, सार्वजनिक स्थलमा अरू व्यक्तिहरूको लागि पनि हामीले कन्सिडर गरिदिनुपर्छ, मैले मात्र प्रयोग गर्ने होइन भन्ने हिसाबले सोच्नु पर्दछ भनेको छ। यसमा नबुझ्नु भएको त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ है। 질문। अब त्यसो भए 한국 지하철과 버스의 교통약자석에는 누구 앉아요? को को बस्छन् भन्नुहोस् त 약자석मा, कमजोरहरू बस्नेमा?
노인,
노인, भन्नुहोस् त।
임산부,
임산부,
अनि
장애가।
장애, 장애 भने पनि 장애인 भनेर भनिन्छ। 인 भनेको व्यक्ति होइन, अपाङ्ग व्यक्ति हो। 장애인들이 앉아요, बस्छन् भनेर भन्न सकिन्छ। 2 नम्बर, 한국 지하철과 버스에서 무엇을 하지 않아요? के के गरिन्न ल भन्नुहोस् त?
큰 소리로
음료수와 음식을 먹지 않아요। अर्को के हो? 큰 소리로 통화하지
통화하지.
अरू केही छ?
다리를
다리를
벌리고.
벌리고 앉지 않아요।
벌리고
않아요। यस्तो गर्नु हुँदैन, गरिँदैन भनेर भनेको छ। अनि त्यसो हेर्नुहोस् त, 공공예절에는 또 어떤 것이 있어요? ल अरू के के छ यसमा नभएको? 또 भनेको अरू, थप, थप अरू के के छ होला? के के भन्न सकिन्छ? 공공예절 भनेको अब सार्वजनिक उसमा चाहिँ नि 공공장소에서 के भन्न सकिन्छ? 공공장소에서 के के गर्न सकिन्छ? 담배를 피우면 안 돼요 भनेर पनि भन्न सकिन्छ। यो पनि एउटा 공공예절 हो नि होइन। 공공장소मा 담배 पिउँदाखेरि हुन्छ त? हुँदैन नि होइन। हो, यस्तै यस्तै कुराहरू तपाईँहरूले थप्न सक्नुहुन्छ होइन। यो यसमा भनेको सार्वजनिक शिष्टाचारहरूमा अरू के के पर्छन् भन्दा यी यस्तो 담배를 피우면 안 돼요, यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है। अरू पनि तपाईँहरूले थप्दै जान सक्नुहुन्छ। यसमा केही समस्या छ भने सोध्न सक्नुहुन्छ है। ल, अब त्यसो भए यहाँनिर यसरी गर्ने होइन होइन, यस्तो यस्तो नगर भनेको छ होइन। यो त तपाईँको के भन्छ रेलतिर पनि यो हुन्छ होइन। यो चाहिँ गर्भवती महिलाहरूलाई पिङ्क कलरको सिट बनाइदिएको हुन्छ, त्यसमा गर्भवती महिलाहरू मात्रै बस्ने भन्ने हिसाबले उ गरेको हुन्छ होइन। त्यस्तो ठाउँमा हामीले ठाउँ ओगटेर बसिदिनु हुँदैन। अब त्यसो भए यहाँनिर हामीसँग प्रोनाउन्सिएसन अर्थात् उच्चारण छ फारेमा आएको छ। फारेममा ट्र्याक नम्बर 15 17 को प्रोनाउन्सिएसन होइन। ल एकैचोटि सुन्नुहोस् है त एकछिन।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 박물관.
박물관.
2. 못 만져요.
못 만져요.
3. 등록.
등록.
2. 다음을 듣고 연습해 보세요.
1. 박물관은 어디에 있어요?
박물관은 어디에 있어요?
2. 공원에서 꽃을 못 만져요.
공원에서 꽃을 못 만져요.
3. 주민센터에서 수영반을 등록했어요.
주민센터에서 수영반을 등록했어요. मैले भनेको थिएँ नि तपाईँलाई 박물관 होइन 박물관 भन्नुपर्छ, सङ्ग्रहालय म्युजियम भन्ने अर्थ लाग्छ 박물관। 못 만져요 होइन कि मुन, मुन नमा हुन्छ यसको उच्चारण होइन। मुन मान्ज्ययो, मान्जिदा भनेको टच गर्नु, मुन मान्ज्ययो भनेको टच गर्न सकिँदैन, छुन सकिँदैन भनेको मान्जिदा चाहिँ यसको बेसिक रूप हो। 등록 भनेको रजिस्टर गर्नु, 등록 होइन 등록 गर्नुपर्दछ। र अब यसैबाट 박물관 होइन 박물관, 박물관은 어디에 있어요? Museum कहाँ छ भनेको। 공원에서 꽃을 못 만져요 भनेको पार्कमा फुल छुन सकिँदैन, छुनु हुँदैन भनेको। 주민센터에서 수영반을 등록했어요. Register गरे भनेको छ होइन। 주민센터 यो कम्युनिटी उसमा अफिसमा 수영반 भनेको स्विमिङको क्लास के गरे, रजिस्टर गरे, दर्ता गरे भनेको छ। ल साथीहरू, त्यसो एकैछिनको लागि ल तारा हाँसेयो है त। 박물관।
박물관।
못 만져요.
못
만져요.
만져요.
등록.
등록.
박물관은 어디에 있어요?
박물관은 어디에 있어요?
박물관은 어디에 있어요?
공원에서 꽃을 못 만져요.
공원에서 꽃을 못 만져요.
꽃을 못 만져요.
주민센터에서 수영반을 등록했어요.
주민센터에서
수영반
수영반을
했어요.
등록했어요.
등록했어요.
예, 등록했어요. है त ल।
등록.
주민센터에서 수영반 등록, 녹 हुन्छ कि 등록 न हुन्छ कि उच्चारण, र चाहिँ नमा कन्भर्ट हुन्छ है, 등록했어요। यसरी उच्चारण गर्नु पर्दछ। अब हेर्नुहोस् त, 배운 어휘 확인, सिकेको शब्दहरू 확인 check जाँच गरौँ न त है साथीहरू। हेर्नुहोस् त ल, अब तपाईँहरूलाई पनि कति त याद होला, म सरर भन्दै जान्छु है त। 환전하다 भनेको पैसा साट्नु, 환전하다। 주차장 भनेको पार्किङ गर्ने ठाउँ, पार्किङ स्थल। 주차하다 भनेको पार्किङ गर्नु। 역사 공부를 하다 भनेको इतिहासको अध्ययन गर्नु। 역사 भनेको इतिहास, हिस्ट्री। 박물관 भनेको म्युजियम, सङ्ग्रहालय। 경찰서 भनेको प्रहरी चौकी, पुलिस स्टेसन। 국제 운전면허증을 받다 भनेको इन्टरनेसनल ड्राइभिङ लाइसेन्स पाउनु। 받다 भनेको पाउनु, 국제 भनेको इन्टरनेसनल अन्तर्राष्ट्रिय, 운전면허증 भनेको ड्राइभिङ लाइसेन्स, 주민센터 भनेको कम्युनिटी सेन्टर अथवा वडा कार्यालय जस्तै भनेर बुझ्न सकिन्छ। 수영반 भनेको स्विमिङको क्लास, 등록하다 भनेको रजिस्टर गर्नु, दर्ता गर्नु, 센터 사무실 भनेको कुनै एउटा सेन्टरको अफिस अथवा कार्यालय अफिस, 위층 भनेको माथिको तला, 아래층 भनेको तलको तला, 오른쪽 भनेको दाहिनेतिर, 왼쪽 भनेको देब्रेतिर। 담배를 피우다 भनेको चुरोट सेवन गर्नु, 꽃을 만지다 भनेको फुल छुनु, 뛰다 भनेको दौडनु, 잔디밭에 들어가다 भनेको घाँसको मैदानमा भित्र प्रवेश गर्नु, 쓰레기를 버리다 भनेको फोहोर मैला फ्याँक्नु, 역사 박물관 भनेको इतिहाससँग सम्बन्धित सङ्ग्रहालय, 취사 भनेको खानेकुरा पकाउनु, 야영 भनेको क्याम्पिङ गर्नु, 캠핑 भने पनि यायङ नै हो, क्याम्पिङ हो, 쓰레기 투기 भनेको फोहोर मैला फाल्नु, 쓰레기 버리다 भन्नु र 쓰레기 투기 भन्नु कुरो एउटै हो। 설악산 국립공원 भनेको सराक्सान राष्ट्रिय निकुञ्ज हो र 동물원 भनेको जू अथवा चिडियाखाना हो। 동물 मात्र भनेको चाहिँ जनावर हो, जनावरहरू पाइने भनेर 동물원 भनेको चिडियाखाना भनेर यसरी बुझ्न सक्नुहुन्छ। ल साथीहरू, एकैछिनको लागि सबैजनालाई रिपिट गरौँ त। ल तारा हाँसे हो है त। 완전하다,
완전하다.
주차장,
주차장,
주차하다,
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 역사 공부를 하다,
역사
역사 공부를 하다,
박물관,
박물관,
경찰서,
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 국제운전면허증을 받다.
국제운전
국제운전면
운전면허증, 운전면허증,
운전면허증, 운전면허증,
주민센터,
주민센터,
수영반,
수영반,
등록하다,
등록하다,
센터 사무실,
센터
센터 사무실,
위층,
위층,
아래층,
아래층,
오른쪽,
오른쪽,
왼쪽,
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 담배를 피우다,
담배를
담배를 태우다,
꽃을 만지다,
꽃을
꽃을
만지다,
뛰다,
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 잔디밭에 들어가다,
잔디밭에
들어가다,
뛰다다,
들어가다,
들어가다,
쓰레기를 버리다,
쓰레기를 버리다,
버리다,
역사박물관,
역사
박물관,
취사,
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 야영,
야영,
캠핑,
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 쓰레기 투기,
쓰레기
쓰레기 투기,
설악산 국립공원,
설악산
설악산 국립공원,
국립공원, 공원,
동물원.
동물원,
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 ल, यसमा केही समस्या छ भने सोध्नु होला है। ल, केही समस्या छैन भने अब हामी यो पाठ सकेर पाठ 18 मा जानुभन्दा अगाडि के हो, वर्कबुकमा जानु पर्दछ हैन, इखिमछेक भन्छ। अहुई हामीले यो पाठमा सिकेका शब्दहरूको एकचोटि के गरौँ त भन्दा रिभिजन गरौँ है। यो रिभिजन गर्ने क्रममा हेर्नुहोस् त, अहुईमा 1 नम्बरमा जोडा मिलाउनु छ है। जोडा मिलाउँदा 경찰서 के हो थाहा छ, 박물관 के हो थाहा छ तपाईँहरूलाई, 백화점 के हो थाहा छ, 은행 कुन हो थाहा छ। यो 1 नम्बर छ नि, कुन ठाउँ हो यो?
은행।
은행। 2 नम्बर कुन ठाउँ हो?
박물관.
박물관, सङ्ग्रहालय।
박물관.
अनि त्यसपछि यो कुन एरिया हो, कुन ठाउँ हो?
백화점.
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 र यो चाहिँ
के अरे 경찰서.
경찰서.
है। ल यसरी अब दुई नम्बरमा 등록하다 भर्खरै पढेको दर्ता गर्नु, रजिस्टर गर्नु, 받다 पाउनु, 보내다 पठाउनु, 환전하다 पैसा साट्नु है, मुद्रा साट्नु। 고향 친구의 생일이어서 어제 우체국에서 소포를 के हुन्छ?
보냈어요.
보냈어요. 소포를 보내다 भनेको के भनेर पढेका थियौँ? पार्सल पठाउनु।
पठाउनु।
नेपाली साथी 고향 친구 नेपालको साथीको जन्मदिन भएकोले हिजो
हुलाक।
हुलाकबाट पार्सल पठाएँ। 보내다 सकियो। अब तिनटा बाँकी। 주민센터에서 운동을 배워요. 저는 다음 달에 수영반을
통로 할 거예요.
통로 통로할 거예요.
할 거예요. गर्नेछु भनेर भनेको छ। 다음 달 भनेको छ नि त, अर्को महिना भनेको छ। अर्को महिना भनेपछि पक्कै पनि फ्युचरमा भन्नु पर्यो कि परेन? पर्यो नि, होइन?
पर्यो।
भनेपछि 주민 सेन्टरमा अर्थात् यो वडा कार्यालयमा उन्दोङ सिक्छु, होइन? उन्दोङ भनेको व्यायामहरू, एक्सर्साइजहरू सिक्छु। म अर्को महिनाको स्विमिङ पनि एउटा व्यायाम हो नि, स्विमिङको क्लास के गर्नेछु? रजिस्टर गर्नेछु।
रजिस्टर गर्नेछु।
등록 पनि सकियो। 외국에 출장을 갈 거예요. यसको उच्चारण छुलजाङ हुँदैन, छुलचाङ हो। छुलचाङ भनेको अङ्ग्रेजी भाषामा चाहिँ बिजनेस ट्रिप हो, बिजनेस ट्रिप हो। नेपाली भाषामा चाहिँ काजमा जानु भन्छ। काज भनेको बुझ्नुहुन्छ नि, आफूले काम गरिरहेको कार्यस्थल भन्दा बाहिर अफिसकै सिलसिलामा, अफिसकै काम गर्न, अफिसकै खर्चमा उसैले खाजा, ट्राभल कस्टहरू भनेको त्यो बस खर्च अथवा बाइकको तेल खर्च त्यस्तो दिएर काजमा खटिनुलाई छुलचाङ भनेर भन्छ। 외국에 출장을 갈 거예요. विदेशमा काजमा जाँदैछु, बिजनेस ट्रिपमा जाँदैछु। 그래서 국제 운전면허증을
받으러.
받으러, 받으러, र त यहाँनिर छँदैछ होइन, 받으러 갔어요.
받
के भन्छ, विदेशमा काजको लागि जाँदैछु, त्यसैले अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स पाउन पुलिस चौकीमा जान गएँ भनेको गयो भने चाहिँ फात्ता पनि गयो।
पुलिस चौकी।
한국 돈을 우즈베키스탄 돈으로 바꾸고 싶어요. 어디에서?
환전해요.
완
환전해요. 환전해요. यसरी भन्न सकिन्छ होइन। 한국 돈을 कोरियन पैसालाई उज्बेकिस्तानको पैसामा बदल्न चाहन्छु, साट्न चाहन्छु। 바꾸다 भनेको के हो? बदल्नु, चेन्ज गर्नु, बदल्न चाहन्छु। कहाँ गर्न सकिन्छ के भन्दा 환전 अर्थात् पैसा कहाँ साट्न सकिन्छ भनेको छ। ल यसमा केही समस्या छ भने सोध्न सक्नुहुन्छ। छिल्नु 없어요। अब त्यसो भए ल हेर्नुहोस्, फेरि पनि यहाँनिर अहुई छ। 담배, 쓰레기, 사진 र 잔디밭। यो कुन हो? यो
잔디밭.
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 잔디밭। यो चाहिँ कुन हो?
사진.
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 사진। यो चाहिँ
쓰레기.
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 यो चाहिँ
담.
담배.
담배.
담배। यसरी छ है, यसमा त समस्या भएन। अब यहाँनिर हेर्नुहोस् त, 뛰다 दौडनु, 만지다 छुनु टच गर्नु, 버리다 फ्याल्नु, 피우다 पिउनु, चुरोट पिउनु त्यस्तो। 쓰레기통이 저기에 있어요. 통 भनेको तपाईँको कुनै पनि बाक्सा हो भनेपछि 쓰레기통 भनेको फोहोर फाल्ने बाक्सा अथवा डस्टबिन भन्न खोजेको। 쓰레기통이 저기에 있어요. 쓰레기는 쓰레기통에
버리세요.
버리다 버리세요.
버리세요.
버리세요 होइन, 으세요 भने गर्नु होइन।
버리세요.
डस्टबिन ऊ त्यहाँ छ, फोहोर कहाँ? डस्टबिनमा फ्याल्नु, 버리다 गर्नु। 여기는 금연이에요. 금연 भनेको तपाईँको धुवाँ निषेध, नो स्मोकिङलाई के भनिन्छ? 금연 भनेर भनिन्छ है। यहाँ कस्तो हो? धुम्रपान निषेध हो, यो ठाउँ धूम्रपान निषेध हो। 담배는 밖에서
피우세요.
피우세요.
बाहिर पिउनुहोस् भन्न खोजेको, चुरोट बाहिर पिउनुहोस्, 밖에서।
저는 아침마다 공원에서 30분씩
뛰어요.
뛰어요.
뛰다, 뛰어요, 뛰어요 भन्नुहोस् त ल, 뛰어요।
뛰어요.
뛰어요.
पछि है, मादा भनेको पछि भने म बिहानै पछि पार्कमा 30 मिनटको दरले दौडन्छु, 뛰다 पनि गयो। 그 박물관에서는 물건을 직접 닷닷고 사진도 찍어요।
만지고।
만지।
만지다 भनेको छुनु, 만지고 भनेको छुएर भन्न खोज्यो। त्यो सङ्ग्रहालयमा सामानलाई 직접 भनेको डाइरेक्टली प्रत्यक्ष रूपमा आफ्नै हातले छुएर फोटो पनि खिचिन्छ भनेर भनेको छ। भनेपछि 만지다 पनि गयो। यसमा कसैलाई केही समस्या? 질문। ओके, 질문이 없으면 अब हेर्नुहोस्, यहाँ 문법 आयो। 으로 भन्ने व्याकरण, तिरपट्टि भन्ने दिशा जनाउने, 방향 भनेर, 방향 भनेको दिशा हो, डिरेक्सन जनाउने। 왼쪽, 왼쪽으로, 뒤, 뒤로। 옆को के हुन्छ भन्नुहोस् त? 옆।
옆으로।
옆으로। 5층को के हुन्छ?
5층으로।
5층으로।
5층으로। 제주도को के हुन्छ?
제주도로।
제주도로। 백화점को के हुन्छ?
백화점으로।
백화점으로। 시장को के हुन्छ?
시장으로।
시장으로।
시장으로। 서울को के हुन्छ?
서울로। 로।
서울로 है। ल छ भने नभए बराबर रो मात्र हुन्छ भन्ने हिजो भनेको थियौँ नि है। नेपाल नेपाललो, यसरी गर्न सकिन्छ। ल, तिर अथवा पट्टि। अब यही तिरपट्टि भन्ने उरो व्याकरणकै अभ्यासमा हेर्नुहोस् त, 화장실이 어디에 있어요? Toilet कहाँ छ? 오른쪽, 오른쪽으로 가세요। दाहिनेतिर, दाहिनेपट्टि जानुहोस्। यही उसमा सिलसिलामा 휴가 때 뭐 할 거예요? 때 भनेको बखत अथवा बेलामा, 먹을 때 खाँदाखेरि खाने बखतमा भने 휴가 때 भनेको बिदाको बेलामा के गर्नेछौ भन्दा 제주도 여행 갈 거예요। भन्नुहोस् त के हुन्छ?
제주도로 여행 갈 거예요.
여행 갈 거예요। अर्थात् 휴가 बिदाको बेलामा के गर्नेछौ भन्दा जेजुदोमा अथवा जेजुदोतिर घुम्न जाने
क्याम्पिङ गर्ने।
아이들 옷은 몇 층에 있어요? बच्चा, 아이 भनेको बच्चा, 들 भनेको हरू, बच्चाहरूको लुगा कपडा कति तलामा छ? 5층에 있어요। 아래층 के हुन्छ?
아래층।
아래층으로।
아래층으로 가세요।
가세요।
भनेपछि ऊ पाँचौँ तलामा छ, तल्लो तलातिर जानुहोस् भनेपछि ऊ अहिले कुन तलामा छ? पाँचौँ तलाभन्दा माथि छ, छैठौँ, सातौँ, आठौँ जुनैमा पनि होला, पाँचौँ तलामा छ, तलको तलातिर जानुहोस् भनेपछि ऊ पक्कै पनि कहाँ छ? पाँच तलाभन्दा माथि छ, हो कि होइन भन्नु त? हो नि। ल, 3 नम्बर, 기차는 어디로 가요? 기차 भनेको रेल है, रेल। त्यो रेल कतातिर जान्छ भन्दा 서울 가요। के हुन्छ?
서울로।
सौरो खायो।
서울, 서울तिर जान्छ।
सौरो खायो।
서울로।
손님 भनेको के हो? ग्राहक महानुभाव। ग्राहक महानुभाव 어디 डट 갈까요?
손님
남대문 시장이요 भनेर चाहिँ के हुन्छ? 어디
어디로?
어디로?
어디로 갈까요? यो 어디로 손님 어디로 갈까요 भन्ने चाहिँ यो कसले सोध्ने प्रश्न हो प्रायः जसो?
어디로
ट्याक्सी ड्राइभरले। ट्याक्सी ड्राइभरले तपाईँ छिरेपछि 어디로 갈까요? होइन, अब तपाईँले चाहिँ नि के भन्छ 남대문 यो यस्तो भने पनि हुन्छ। अब गइदिनुहोस् भन्नलाई 가주세요। जस्तै तपाईँको कुनै यक होला नि, जस्तै देजन यक होला, देजन यगरो 가주세요। यसको अर्थ के हुन्छ? देजन यकतिर गइदिनुहोस्, 가주세요। अथवा 동대문으로 가주세요, 서울 역으로 가주세요, 서울 स्टेसन गइदिनुहोस्, हो यसरी भन्न सकिन्छ।
어디로
डट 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 रो 가주세요, यसरी तपाईँहरूले ट्याक्सी ड्राइभरलाई भन्न सक्नुहुन्छ। तपाईँ त ग्राहकको रूपमा हो नि त, डट डट उरो 가주세요। जस्तै बस टर्मिनल हो भने के भन्न सकिन्छ? 버스 터미널로 가주세요। टर्मिनलमा त र छ नि त लास्टमा होइन, भनेपछि 버스 터미널, 터미널로 가주세요। अब बस टर्मिनलको कुनै होला नि त, जस्तै कुन एरिया, जस्तै छुनछन, छुनछन 버스 터미널로 가주세요 अथवा कुनै होला तपाईँको आफ्नो एरिया, 서울 버스 터미널 अथवा 동서울 버스 터미널로 가주세요, यसरी तपाईँहरूले भन्न सकिन्छ है। भनेपछि फलाना ठाउँमा गइदिनुहोस् भनेर उरो 가주세요 भनेर तपाईँहरूले यसरी प्रयोग गर्न सक्नुहुन्छ है, एज अ ग्राहकको रूपमा। यसमा केही समस्या छ भने सोधौँ है। अब केही छैन भने अब जी मासेयो नगर्नुहोस् भनेर कसैलाई निषेधित गर्नको लागि जी मासेयो भन्ने व्याकरणको प्रयोग गरिन्छ भने खादाको खाजी मासेयो। सादाको के हुन्छ?
사지 마세요.
사지 마
किन्नुहोस् भन्ने अर्थ आयो साजी मासेयो। फरिदाको
버리지
버리지 마세요.
जी मासेयो भन्न खोजेको के हो? नफ्याल्नुहोस् भन्ने अर्थ आयो। इक्ताको के हुन्छ?
읽지 마세요.
इक्ची हुन्छ, उच्चारण ची हुन्छ, इक्ची मासेयो नपढ्नुहोस् भन्न खोजेको हैन। फिउदाको के हुन्छ?
피우지 마세요.
피우지 마세요.
यो थाम्बेरेल फिउजी मासेयो, यसरी चुरोट नपिउनुहोस्। नोल्दाको के हुन्छ?
놀지 마세요.
नोल्जी मासेयो, नखेल्नुहोस् भन्न खोजेको। फात्ताको के हुन्छ?
받지 마세요.
मासेयो, नपाउनुहोस् भन्न खोजेको हैन। छुच्छाहादाको के हुन्छ?
숫자
주차하지 마세요.
मासेयो, अर्थात् के नगर्नुहोस्? पार्किङ नगर्नु।
पार्किङ नगर्नुहोस्।
यही जी मासेयोकै प्र्याक्टिसको सिलसिलालाई अगाडि बढाउने हो भने थुरखादा भनेको भित्र प्रवेश गर्नु, भित्र छिर्नु, तुइदा भनेको दौडनु, मक्ता भनेको खानु र छुच्छाहादा भनेको पार्किङ गर्नु। जी मासेयो प्रयोग गर्नुहोस् है त। 저기요 도서관에서 음식을
먹지 마세요.
먹지 마세요.
हो, 저기요 भनेको एक्सक्युज मी, सुन्नुहोस् त, पुस्तकालयमा खानेकुरा नखानुहोस्। 몰랐어요, थाहै थिएन, 모르다 हो नि त थाहा नहुनु, 몰랐어요 थाहा थिएन, 죄송합니다 माफ गर्नुहोस्। 음료수는 괜찮아요, ड्रिङ्क्स अथवा तपाईँको कोक फ्यान्टाहरू ऊहरू चाहिँ हुन्छ भन्दा ने 음료수는 괜찮아요, ड्रिङ्क्स त ठिकै हुन्छ, 괜찮아요, 괜찮습니다 ठिक छ, खान मिल्छ भन्न खोज्यो, मक्ता गयो है। 여기에 dot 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 네 죄송합니다. 그럼 주차장이 어디예요? भन्छ के हुन्छ? 여기에
주차장 하지 마세요.
주차하지 마세요. 주차하지 마세요 भनेर भनेको छ हैन। यहाँ पार्किङ नगर्नुहोस्। पार्किङ गर्नु त छुच्चा हादा हो नि त। छुच्चा भनेको पार्किङ हो, हादा भनेको गर्नु हो, जाङ भनेको छाङ्सो ठाउँ हो के। छुच्चा जाङ भनेको चाहिँ पार्किङ स्थल भन्न खोजेको। 여기에 주차하지 마세요, यहाँ पार्किङ नगर्नुहोस्। 죄송합니다, ए हजुर माफ गर्नुहोस्, 그럼 त्यसो भए 주차장이 어디 हो, त्यसो भए पार्किङ स्थल कहाँ हो भनेर सोधेको है। 주차하다 पनि गयो। 지금 운동장에 dot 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 왜요 किन भन्यो, 학생들이 축구해요। के हुन्छ यहाँनिर? 운동장에
कुरा
들어가지 마세요.
들어가지 마세요, भित्र प्रवेश नगर्नुहोस् भनेर भनेको छ। 지금 भनेको अहिले, अहिले 운동장मा अर्थात् चाहिँ नि त्यहाँ 들어가지 마세요, प्रवेश नगर्नुहोस्। 왜요 किन भन्दा 학생들이 축구해요, विद्यार्थीहरू फुटबल खेल्दैछन्। 축구 भनेको के हो कोरियन भाषामा? फुटबल, फुटबल भकुन्डो खेल्दैछन् रे। 우리 빨리 가요, 빨리 빨리 भनेको छ हैन। डट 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 천천히 가세요, 아직 시간이 있어요। के हुन्छ यहाँनिर अब? 뛰다को के हुन्छ?
뛰지
마세요.
뛰지 마세요, नदौडनुहोस् भन्न खोजेको हैन। 우리 빨리 가, हामी चाँडो जाउँ, चाँडो, छिटो छिटो, 빨리 빨리, छिटो छिटो भन्यो। 뛰지 마세요, ए नदौडिनुहोस्। 천천히 가요, बिस्तारै 가세요, बिस्तारै जानुहोस्। 아직 시간이 있어요, 아직 भनेको अझै, अझै समय छ है। 아직 시간이 있어요 यसरी भन्न खोजेको छ। यसमा कसैलाई केही समस्या छ भने 질문이 있으면 물어보세요। केही छ? छैन। ल, अब त्यसो भए मारहागी र थुत्कीमा के भनेको छ यहाँनिर एकैछिनको लागि तपाईँहरूले यो अडियो सुन्नु होला है त। 33 नम्बर है।
17번. 사진을 찍지 마세요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 돈을 환전하고 싶어요. 은행이 어디에 있어요?
2층으로 올라가세요.
2. 우체국이 어디에 있어요?
파랑백화점 옆에 있어요. 저기에서 오른쪽으로 가세요.
3.
식당 앞에 주차할 수 있어요?
아니요. 식당 앞에 주차하지 마세요. 건물 뒤쪽으로 가세요.
다시 들으십시오.
찍지 마세요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 돈을 환전하고 싶어요. 은행이 어디에 있어요?
2층으로 올라가세요.
के भन्यो साथीहरू यहाँ?
이종으로
2층으로 올라가세요.
2층으로 올라가세요. यही भन्यो हो?
어,
अब नम्बर सुन्नु है।
2. 우체국이 어디에 있어요?
사랑백화점 옆에 있어요. 저기에서 오른쪽으로 가세요.
के भन्यो? 저기에서
오른쪽으로 가세요.
오른쪽으로 가세요. अब 3 नम्बर है।
3. 식당 앞에 주차할 수 있어요?
아니요. 식당 앞에 주차하지 마세요. 건물 뒤쪽으로 가세요.
के भन्यो? 식당 앞에 주차
주차하지 마세요.
마세요. 건물
뒤쪽
뒤쪽으로 가세요.
으로 가세요 भनेको छ हैन। ल, यसको मिनिङ त तपाईहरुलाई भनिरहनु पर्छ, सबै ठिक छ नि है? केही छ नयाँ नौलो मिनिङमा?
छैन।
ल, म खा भन्छु, तपाईहरु नाको उत्तर दिनुहोस् है त। ल, 돈을 환전하고 싶어요. 은행이 어디에 있어요?
이층으로
2층으로 올라가세요.
우체국이 어디에 있어요?
사랑
사랑백화점 앞에 있어요.
있어요.
옆에 있어요.
옆에 있어요.
옆에 있어요.
अनि
저기에서 가세요.
저기에서 오른쪽으로 가세요.
식당 앞에 주차할 수 있어요?
아니요.
아니요, 식당 앞에
땅 주차하지 마세요.
주차하지 마세요. 건물
건물
뒤쪽으로 가세요.
뒤쪽으로 가세요. 건물 뒤쪽으로 가세요. है।
건물 뒤쪽으로 가세요.
केही छ यसमा समस्या? छिलमुन।
뒤쪽.
अब केही छैन भने हेर्नुहोस्, इल्कीबाट अब 듣기, 말하기बाट 듣기मा, 듣기मा है प्रश्न सुन्नुभन्दा अगाडि हेर्नुहोस् है। 안젤라 씨는 지금 어디에 가요? 안젤라 अहिले कहाँ जाँदैछ लेख्नुहोस् है। 안젤라 कहाँ जाँदैछ त्यो लेख्नुहोस्। मिल्यो भने ओ, बिग्रियो भने एक्स। 박물관은 5층에 있어요. अर्थात् सङ्ग्रहालय म्युजियम पाँचौँ तलामा छ। मिल्यो भने ओ, बिग्रियो भने एक्स। 박물관에서 사진을 찍는 것은 괜찮아요. अर्थात् उसमा सङ्ग्रहालयमा फोटो खिच्न ठिक छ, मिल्छ भन्न खोज्यो, मिल्छ हो भने ओ, होइन भने एक्स। 박물관 안에서 음료수를 마시는 것은 괜찮아요. अर्थात् जुसहरू खान पाइन्छ, खान मिल्छ। मिल्यो भने ओ, बिग्रियो भने एक्स। सुन्नुहोस् है त एकचोटि राम्रोसँग।
듣기 2. 다음을 듣고 물음에 답하세요. 저 실례합니다. 역사박물관이 어디에 있어요?
쭉 가세요. 그리고 저기 쓰레기통 보여요? 저기에서 왼쪽으로 가세요. 빨간색 5층 건물이에요.
네, 감사합니다. 그런데 박물관 안에서 사진을 찍을 수 있어요?
아니요. 박물관 안에서는 사진을 못 찍어요. 사진을 찍지 마세요.
감사합니다.
아, 그리고 커피를 가지고 들어가지 마세요. 음료수도 못 마셔요.
네, 알겠습니다. 감사합니다.
자, 다시 들으십시오.
듣기 2. 다음을 듣고 물음에 답하세요.
저 실례합니다. 역사박물관이 어디에 있어요?
쭉 가세요. 그리고 저기 쓰레기통 보여요? 저기에서 왼쪽으로 가세요. 빨간색 5층 건물이에요.
네, 감사합니다. 그런데 박물관 안에서 사진을 찍을 수 있어요?
아니요. 박물관 안에서는 사진을 못 찍어요. 사진을 찍지 마세요.
감사합니다.
아, 그리고 커피를 가지고 들어가지 마세요. 음료수도 못 마셔요.
네, 알겠습니다. 감사합니다.
ल साथीहरू, 안젤라 씨는 지금 어디 가요? कहाँ जाँदैछन् आन्जेला?
역사 박물관이 가요.
역사 박물관에 가요.
가요.
박물관은 5층에 있어요. O कि X?
박물관에 어디 있어요?
5층마 हो कि?
빨간색.
박물관 5층. ल, 박물관에서 사진 찍는 것은 괜찮아요. O कि X?
X. X.
O.
X. 박물관 안에서 음료수를 마시는 것은 괜찮아요.
X.
X हो नि, गर्न सकिँदैन भनेको छ नि त, होइन? हेर्नुहोस् त यहाँनिर के भनेको छ। यहाँनिर छ 실례합니다 भनेको छ, होइन? एक्सक्युज मी, सुन्नुहोस् त भने हो। 실례합니다 भनेको 역사 박물관이 어디에 있어요 भनेको छ, होइन? यो इतिहाससँग सम्बन्धित सङ्ग्रहालय, म्युजियम, हिस्ट्री म्युजियम कहाँ छ भनेर 쭉 가세요। 쭉 가세요 भनेको सिधा जानुहोस्। 그리고 저기 쓰레기통이 보여요। ऊ त्यहाँ डस्टबिन देख्नुहुन्छ, 보여요, देखियो। 저기에서 왼쪽으로 가세요। त्यहाँबाट त्यो डस्टबिनबाट देब्रेतिर जानुहोस्। 빨간색 5층 건물이에요 भनेको छ। रातो कलरको, 빨간색 भनेको रातो रङ, रेड कलरको 5층 건물이에요। 5 तलाको त्यो बिल्डिङ हो भनेर भनेको छ है। 네 감사합니다, हस् धन्यवाद भन्यो। 그런데 박물관 안에서 사진을 찍을 수 있어요। धन्यवाद छ, तर सङ्ग्रहालयभित्र फोटो खिच्न सकिन्छ? 사진을 찍을 수 있어요? 아니요, सकिँदैन। 박물관 안에서는 사진을 못 찍어요 भनेको चाहिँ खिच्न सकिँदैन, फोटो खिच्न सकिँदैन। 사진을 찍지 마세요, फोटो नखिच्नुहोस् है। 감사합니다, धन्यवाद भन्यो। 그리고 अनि सुन्नुहोस् त, अनि 커피를 가지고 들어가지 마세요। कफी लिएर, 가지고 भनेको त 가지다 भनेको लिनु हो, 가지다मा गो लगाएर 가지고 गरेको छ। कफी लिएर, कफी बोकेर प्रवेश नगर्नुहोस्। 음료수도 못 마셔요 भनेको 음료수 भनेको जुसहरू पनि पिउन सकिँदैन। 네 알겠습니다, हुन्छ हस्, 감사합니다, धन्यवाद भनेर भन्यो। अब 5 तलाको बिल्डिङ हो को अर्थ पाँचै तला सङ्ग्रहालय हुन सक्छ नि त, भने सङ्ग्रहालय पाँचौँ तलामा छ भन्ने कुरो पनि होइन भन्न सकिन्छ नि त। 5 तले बिल्डिङ हो, त्यो पाँचैवटा तला बिल्डिङ चाहिँ नि पाँचै तला 1층, 2층, 3층, 4층, 5층 पाँचै तला सङ्ग्रहालय हुन सक्छ नि त, अथवा पहिलो तलामा पनि हुनसक्छ, पाँचौँ तलामा छ त भन्न मिलेन नि त। त्यही भएर यो पनि एक्स गरिदियो। यसमा नबुझ्नु भएको त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ। 질문। ल, 질문이 없으면 अब त्यसो भए हेर्नुहोस् है, तपाईँहरूले के गर्नु त भन्दा म यहाँ केटीवाला आन्जेलावाला सोध्छु, तपाईँहरूले यताको चाहिँ नि बिस्तारै भन्नुहोस् है त। ल साथीहरू है, मैले सुरु गरेँ। छ 실례합니다. 역사 박물관이 어디에 있어요?
쭉 가세요.
그리고
그리고 저기 쓰레기통 보여요.
보여요.
보여요 भनेर सोध्नुहोस् त, 보여요?
보여요.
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 त्यसपछि
저기에서 왼쪽으로 가세요.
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 빨간색 5층
5층
건물이에요.
건물.
건물이에요.
네, 감사합니다. 그런데 박물관 안에서 사진을 찍을 수 있어요?
아니요.
아니요.
박물관
박물관
사진을 못 찍어요.
못 찍어요. 오케이.
못 찍어요. 사진을 찍지 마세요.
찍지 마세요.
감사합니다.
त्यसपछि
그리고 커피를 가지고 들어가지 마세요. 음료수도 못 마세요.
네, 알겠습니다. 감사합니다. यसरी हामीले गर्यौँ है त। ल, यसरी तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सिडी सुन्दै, अब सिडी त होइन, यो क्युआर कोड स्क्यान गरेर यसको अडियो सुन्दै तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। केही समस्या छ भने 질문 있으면 물어보세요 है। अब त्यसो भए साथीहरू, हेर्नुहोस् त, 읽기 무엇에 대한 이야기입니까? के को बारेमा कुरा गरेको हो यहाँनिर? 극장 안내문, 극장 भनेको 영화관 हो, फिल्म हल भन्नु र 극장 भन्नु एउटै कुरा हो। 영화관 भन्नु फिल्म हलको 안내문 निर्देशनको केही शब्दहरू। 영화 광고, 광고 भनेको चाहिँ एडभर्टिजमेन्ट, नेपाली भाषामा के भन्छ 광고? एडभर्टिजमेन्टलाई विज्ञापन, फिल्मको विज्ञापन कुन हो? अब मिल्यो भने ओ, बिग्रियो भने एक्स है। 영화 시작 전에 극장에 들어가는 것이 좋아요. फिल्म सुरु हुनुभन्दा अगाडि, 전에 भनेको अगाडि हो नि, फेरि 시작 भनेको सुरु, स्टार्ट। फिल्म सुरु हुनु अगाडि फिल्म हलमा प्रवेश गर्नु राम्रो हो, हो भने ओ, होइन भने एक्स। 영화관에서 휴대전화로 사진을 찍어요. फिल्म हलमा 휴대전화, हातको मोबाइल, ह्यान्डफोन अथवा मोबाइल मार्फत फोटो खिचिन्छ, मिल्यो भने ओ, बिग्रियो भने एक्स। 영화 보면서 옆 사람과 크게 이야기해요 भनेको छ। फिल्म हेर्दै 옆 사람 भनेको साइडको छेउको मान्छेसँग ठुल्ठुलो स्वरले गफ गरिन्छ, हो भने हो, होइन भने एक्स। त्यसो भए एकैछिनको लागि पढ्नुहोस् न त, कुन हो कुन होइन। सिजाक। ल साथीहरू, अब त्यसो भए हेरौँ त, 영화관에서는 फिल्म हलमा 영화 시작 30분 전에 영화관에 들어갑니다. 늦게 들어오지 마세요 भनेको छ। फिल्म सुरु हुनु 30 मिनट अगाडि फिल्म हलमा प्रवेश गरिन्छ। 늦게 ढिलो गरी, 늦다 भनेको ढिला हुनु हो नि, लेट हो नि, 늦게 늦다 भनेको ढिला गरी 들어오지 마세요, भित्र नआउनुहोस्, ढिला गरेर भित्र नआउनुहोस् रे। 휴대전화를 사용하지 마세요. मोबाइल फोन प्रयोग नगर्नुहोस्। 영화 시작 전에 휴대전화를 끄세요. 끄다 भनेको के हो? अफ गर्नु। 끄세요, अफ गर्नुहोस्, बन्द गर्नुहोस्। फिल्म सुरु हुनुभन्दा अगाडि मोबाइल फोन बन्द गर्नुहोस्, अफ गर्नुहोस्। 이야기하지 마세요. गफ नगर्नुहोस्। 다른 분들이 영화를 못 봅니다. तपाईँले गफ गर्नुभयो भने 다른 분 भनेको अरू व्यक्तिहरू, 분 भनेको 사람को के हो? 높임말 अर्थात् आदरार्थी शब्द हो नि। 다른 분 भनेको अरू व्यक्ति, 들 भनेको हरू, अरू व्यक्तिहरूले फिल्म हेर्न सक्दैनन् तपाईँको गफले गर्दाखेरि, होइन। 사진을 찍지 마세요, फोटो नखिच्नुहोस्। भनेपछि 무엇에 대한 이야기입니까? के को बारेमा लेखिएको लेख हो यो?
영화।
영화 광고, फिल्मको विज्ञापन हो?
होइन।
होइन, फिल्म हलको निर्देशन होइन र 극장 안내문। उल्टो भन्नुभयो त तपाईँले। विज्ञापन हो र यो? विज्ञापन हो फिल्म? होइन नि। ल, अब 영화 시작 전에 극장에 들어가는 것이 좋아요. O कि एक्स?
O.
O.
영화관에서 휴대전화로 사진을 찍어요. O कि X?
X.
X. 영화 보면서 옆 사람과 크게 이야기해요. O कि X?
X.
X.
यसमा केही समस्या? 질문। 질문이 없어요. 질문이 없으면 अब हेर्नुहोस् यहाँनिर। हेर्नुहोस् त, 도서관 भनेको लाइब्रेरी, पुस्तकालय, लाइब्रेरीको 안내문 निर्देशन है, त्यहाँनिर के के गर्ने नगर्ने। 뛰다 नगर्ने रे, 전화하다 नगर्ने। 뛰다 भनेको दौडनु, 전화하다 फोन गर्नु, 음식을 먹다 भनेको खानेकुरा खानु, 책에 그림을 그리다, 그림 भनेको चित्र, 그리다 भनेको कोर्नु, किताबमा चित्र कोर्ने पनि एक्स। अब किताब छ सग्लो किताबमा ए के के कोर्ने त्यो गर्न पाइन्छ त? पाइँदैन। 책에 그림을 그리다, 그림 भनेको चित्र, पिक्चर, 그리다 भनेको कोर्नु, 큰 소리로 이야기하다 ठुल्ठुलो स्वरले कुरा गर्नु, यो पनि पाइँदैन। अब हेर्नुहोस् त, 도서관에서 뛰지 마세요। 뛰다को काम सकियो है। 조용히 걸어 다니세요। 걸어 다니세요 भनेको हिँड्नुहोस् भन्न खोजेको, बिस्तारै हिँड्नुहोस् भन्न खोजेको, हिँड्नुहोस् भनेको बिस्तारै हिँड्नुहोस् भन्न खोजेको है त। 걸어 다니세요 है। अब 밖에서 전화하세요 भनेपछि यहाँ के हुन्छ?
도서관에서 전화하지 마세요.
ओके, 도서관에서 전화,
전화하지 마세요.
전화하지 마세요.
마세요.
अर्थात् पुस्तकालयमा फोन नगर्नुहोस्। 밖에서 전화하세요, बाहिर गर्नुहोस्। अब 휴게실에서 드세요 के हो?
도서관에서 음식
음식을 먹지 마세요।
먹지 마세요.
अर्थात् उसमा पुस्तकालयमा खानेकुरा नखानुहोस्। 휴게실 भनेको के हो? लबी है। 휴게실 भनेको लबी अथवा रेस्ट गर्ने ठाउँ, रेस्टिङ एरियालाई 휴게실 भनिन्छ। हेर्नुहोस् है, 휴게실 तपाईँहरूले देख्नुभयो होला, सोफा हुन्छ त्यहाँनिर होइन। 휴게실 भनेको यस्तो एरिया, लबीलाई 휴게실 भन्छ। अलिकति रेस्ट गर्ने एरिया कि यहाँ जहाँनिर सोफाहरू हुन्छ, मान्छेहरू आफ्नै हिसाबले अलिकति गफगाफ गरेर बस्न मिल्ने ठाउँलाई 휴게실 भनिन्छ। 휴게실에서 드세요, त्यहाँ गएर खानुहोस्। 드세요 भनेको खानुहोस् भन्न खोजेको हो नि त होइन, 드시다। 깨끗하게 이용해 주세요 के हुन्छ? 책에
도서관에서 책
그리 ल भन्नुहोस् त, 도서관에서 책에 그림을
책에 그림을 그리지 마세요.
그리지 마세요. लाइब्रेरीमा, पुस्तकालयमा त्यो किताबमा के नगर्नुहोस्?
नकेर्नु, चित्र नबनाउनुहोस्।
깨끗하게 सफा गरी प्रयोग गर्नुहोस्। 이용해 주세요, प्रयोग गरिदिनुहोस् रे। 도서관은 많은 사람이 책을 읽고 공부하는 곳입니다. भन्छ यहाँ माथि के हुन्छ? 도서관에서
도서관에서 큰 소리
큰 소리로 이야기
소리로 이야기하지 마세요.
पुस्तकालयमा ठुल्ठुलो स्वरले गफ नगर्नुहोस्। 도서관은 पुस्तकालय कस्तो ठाउँ हो? 많은 사람이 धेरै मान्छेहरू 책을 읽고 किताब पढ्ने र अध्ययन गर्ने ठाउँ हो। 곳입니다। 곳 भनेको के हो? ठाउँ हो नि, ठाउँ हो। कस्तो ठाउँ हो? धेरै मान्छेहरूले पढ्ने र अध्ययन गर्ने ठाउँहरू हो भनेर भनेको छ। ल साथीहरू, एकचोटि सबैजनाले 따라하세요 है त। 도서관에서 뛰지 마세요.
도서관에서 튀지 마세요.
조용히 걸어 다니세요.
조용히 걸어 다니세요.
다니세요.
조용히 भनेको साइलेन्टली भन्न खोजेको है। 도서관에서 전화하지 마세요.
도서관에서 전화하지 마세요.
밖에서 전화하세요.
밖에서 전화하세요.
도서관에서 음식을 먹지 마세요.
도서관에
도서관에서
음식을 먹지 마세요.
음식을 먹지 마세요.
휴게실에서 드세요.
휴게실에서 드세요.
주세요.
도서관에서 책에 그림을 그리지 마세요.
도서관에서 책에 그림을 그리지 마세요.
그리지 마세요.
깨끗하게 이용해 주세요.
깨끗하게 이용해 주세요.
주세요.
도서관에서 큰 소리로 이야기하지 마세요.
도서관에서 큰 소리로 이야기하지 마세요.
도서관은 많은 사람이 책을 읽고 공부하는 곳입니다.
도서관은 많은 사람이 책을 읽고 공부하는 곳입니다.
공부하는
곳입니다 भन्दा 곳입니다. स माथि जान्छ, 곳입니다.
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 ल, यसमा केही समस्या छ? 질문 नबुझ्नु भएको शब्द त्यस्तो केही? 질문이 없으면 आजलाई यति। 오늘은 여기까지입니다. है त। ओके, सबैजना साथीहरूलाई शुभरात्रि।
सर, क्लास अब कहिलेसम्म हुन्छ?
अब नेक्स्ट विक सकिन्छ, किनकि अब यो च्याप्टर 18 को 2 दिनमा सकिन्छ। त्यसपछि बाँकी अरू 2-3 दिन चाहिँ हामी अलिकति एक्स्ट्रा केही सानो कुराहरू पढाउँछौँ, त्यसलाई धेरै टाइम लाग्दैन। नेक्स्ट विक त सकिन्छ है अब, है त।
ए हुन्छ सर, हस्।